हामी हेरौँ त एसआइआर आज तपाईहरुलाई कतिलाई आइपुगेको होला। पहिलो फर्म बुझाउनु भयो, नागा बसेर काममा जाने मान्छे नागा बसेर बुझायो, दुनियाँभरिको कागजले भन्ने त्यो पनि बुझायो। अनि आज आएर फेरि अर्को नोटिस आउँछ, मिसम्याच। मलाई पर्यो त्यस्तो 3 पल्ट भइसक्यो, फेरि नोटिस। मेरो छोरा र छोरी छ एक एकजना। अब मैले जानेको भरि सबै गरेर मेरो छोराछोरीको दुईजनाकै भोटर कार्ड छ, दुईजनाकै छ भोटर कार्ड। सानो छ छोरी, छोरा पनि सानै हो, उनीहरूको सबै 18 पुगेको सबै ठिक छ। अनि मेरो नामको स्पेलिङ जे छ उनीहरूको भोटर कार्डमा पनि त्यही स्पेलिङ छ। मेरो नाम जसरी लेख्छु BIJOY, अनि उनीहरूको मेरो छोरा र छोरीको भोटर कार्डमा पनि त्यही छ BIJOY। तर नोटिस पठाएको छ बाउको नाम मिलेन भनेर। फेरि अब क्या हो यो? यो बीजेपी सरकारले एसआइआर को नाममा हाम्रो जनसङ्ख्यालाई, गोर्खाको यति भएको जनसङ्ख्यालाई पनि मास्ने प्रयास गर्दैछ। यो एसआइआरले जसरी हामीलाई दुःख दिँदैछ, यसले अझै हामीले भोट हाल्ने त्यही बीजेपीलाई सोच्नुपर्ने कुरा आएको छ। हामीलाई केही पनि उनीहरूले हाम्रो मागप्रति उनीहरूको सहानुभूति थिएन। ल ठिकै छ, हामीलाई झुक्कायो, मूर्ख बनायो, उल्लु बनायो, लत्तु बनायो, तर हाम्रो जनसङ्ख्या पनि यसरी मास्ने प्रयास गरेको छ। त्यसको उदाहरण म आफै पनि भएको छु। कतिपल्ट मैले आज मात्रै बिहान हेर्दै थिएँ, दार्जिलिङ नगरपालिकाको अध्यक्ष श्री अमर सिंह राई, एमएलए अमर सिंह राई, उहाँ पनि 3 पल्ट कि कतिपल्ट पुग्नु भएछ, 3 पल्ट एसआइआरको फर्म। क्या हो यो? जो चाहिँ यहाँको 1 नम्बर सिटिजन, जसले नगरपालिकाको अध्यक्ष भइसकेको छ, जसले विधानसभामा दार्जिलिङको प्रतिनिधित्व गरिसकेको छ, उनलाई पनि 3-3 पल्ट बोलाउनु, यो त जबरजस्ती। यो बीजेपी सरकारले जुन प्रकारले हाम्रो जनसङ्ख्यालाई मास्ने काम गर्दैछ, यो एउटा उदाहरण। हामी चेतिनुपर्छ, हामी बुझ्नुपर्छ हामीलाई कसरी अल्पसंख्यक अझै बनाउने षड्यन्त्र, अनि उसैले भोट हाल्ने।